यसो छिरिहालेको।
ठिक छ, ठिक छ सर।
फेरि मदन दाईसँगै हामी चाहिँ हाम्रो रिसोर्ट त्यो नेपाल चोकमा थियो, एकपटक कोसीले बगायो, अनि त्यो चाहिँ अध्ययन गरेर अनि हामी चाहिँ एकचोटि सरको कामहरू यसो हेऱ्यौँ, देख्यौँ।
उम्, उम्, यहाँ म कोसिस गर्दैछु, कोसिस गर्दै।
उहाँलाई गएर रिक्वेस्ट गरौँ न, श्रम चाहिँ सघाउनु
कहाँ गर?
भनेपछि हर्क साम्पाङलाई फलो गर्ने मान्छेले सबैले आफ्नो खरको पछाडि हसरा लेख्नु पर्यो भन्ने तपाईँको मान्यता।
लेख्नु पर्यो, जबरा जस्तै मेरो मान्यता। साह्रै राम्रो बोल्नुभयो। जाँदैछु ओसो पार्क होइन, मेरो त्यहाँ रिभर ब्याङ्क रिसोर्ट थियो सिन्धुलीमा, ठुलो थियो, 40 रोपनी लगानीको सबै बगर
अस्तिको बाढीले।
बिजी हुनुहुन्छ होला,
त्यो खानेपानीको
कार्ड छैन तपाईँ?
ल। सुन, हजुर, के थियो, कहाँबाट आउनुभयो?
म चाहिँ मेरो नाम सत्य तोय। म नि भक्तपुरमा एउटा भक्तपुर नगरपालिकाले यो प्लटिङ गरेर पीडित बनाइराखेको थियो।
ए
भक्तपुर नगरपालिका स्वयंले प्लानिङ गर्ने, त्यो चाहिँ त्यहाँ भावरको जग्गा जमिन सबै प्लटिङ गर्दैछ भक्तपुर नगरपालिकाले।
ए किन गएर?
अनि हामी पनि त्यसका पीडित। अनि त्यो पीडितको तर्फबाट यो पटक मेयर लडेको म पनि, मेरो चाहिँ यो म कानुन व्यवसाय, अनि सरको बारेमा धेरै सुनेको पढेको, अनि पहिला पनि एकचोटि भेटौँ भनेर आएको थिएँ म त्यो काठमाडौँको पीडित सङ्घर्ष समितिहरूसँग सरसँग टाढा भेटेर गएको थिएँ।
ए ए ए ए जी।
अनि यो पटक छोरा पनि कानुन व्यवसाय पढ्दैछ, अनि सरलाई एकचोटि भेटाएर लिएर जानु पायो भने एकचोटि अरू धेरै कुरा होइन, एकचोटि दसैँको शुभकामना भनौँ भनेर हामी चाहिँ यसो छिरिहालेको।
ए ठिक छ, ठिक छ सर।
फेरि मदन दाईसँगै हामी चाहिँ हाम्रो रिसोर्ट त्यो नेपाल चोकमा थियो, एकपटक कोसीले बगायो, अनि त्यो चाहिँ अध्ययन गरेर अनि हामी चाहिँ एकचोटि सरको कामहरू यसो हेऱ्यौँ, देख्यौँ।
उम्, उम्, यहाँ म कोसिस गर्दैछु, कोसिस गर्दैछु। त्यही हो, अब खासै केन्द्र र प्रदेशको सहयोग छैन, छैन भन्दाखेरि फेरि पिटिकै नभएको पनि होइन, तर
सेवा।
केही प्रोजेक्टहरू यो आशा गरेको छ, खै त्यस्तै त्यस्तै छ। ठिकै छ सर, गरिरहेछौँ हामी, काम गरिरहेछौँ।
अब हामी चाहिँ सरहरूको त्यो देखेर बुझेर अनि बच्चाहरूलाई पनि एक किसिमको आइडल कस्तो हुन्छ काम भने, हामी कहाँ पनि श्रमदानको त ठुलो लहर थियो नि त, तर यहाँ र त्यहाँ डिस्कोर्सै फरक रहेछ भनेर त्यो
ए
हाम्रो रिसोर्ट बगाउँदा हजुरलाई मैले उहाँलाई पनि भनेको श्रममा बोलाउँ कि उहाँलाई भनेर
कुराहरू अलिकति हेर्नलाई
ए हाम्रो त भइरहन्छ श्रम त अहिले पनि भइरहेछ।
होइन, तल हाम्रो कोसीमा गर्नुभयो रिसोर्टमा,
कोसीमा
हाम्रो रिसोर्ट थियो त्यो बगायो।
कहाँ
अनि उहाँलाई मैले भनेको नि, उहाँलाई गएर रिक्वेस्ट गरौँ न, श्रम चाहिँ सघाउनु सिन्धुली
कहाँ गर्ने भनेको? ए सिन्धुलीमा।
त्यो वैज्ञानिकको लागि श्रममा जाने भन्दै थियो, त्यस्तै हाम्रोमा पनि एक दिन आइदिए भनेर भनेको, तर उहाँले पनि पर्दैन यस्तो टाढो टाढो।
अब टाढो हुन्छ, त्यही त हो,
फेरि त्यो प्राइभेट पर्पजको लागि राम्रो पनि देखिँदैन।
प्राइभेट पर्पजको लागि।
अनि यहाँ झोलुङ्गे पुलको लागि केही तत्त्वले आह्वान गरेको रहेछ, त्यो पनि हामी हेर्न आएको, के गर्न सकिन्छ कि भनेर।
ए माथि त्यो पार्कतिर के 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 केहरू बनाउँदैछ।
झोलुङ्गे पार्क, श्रम संस्कृति पार्कमा त्यो झोलुङ्गे पुल त्यो उभिचार्ने ठाउँमा के भन्छ साँगुरी गरी जाने, त्यसको लागि पनि अध्ययन
हामी अब बिदा मागौँ क्या, मेरो साथीको कामहरू धेरै छ।
तपाईँ एकदम बिजी हुनुहुन्छ, तपाईँको उद्घाटन पनि छ अरे।
हामी एकचोटि पार्क पनि
अहिले हामी सिधै त्यो माथिबाट जानुपर्ने छ,
तपाईँको हरेक कुरा हामी कहाँ उद्घाटन कहाँ के टोइलेट सोइलेट कहाँ गर्नु छ त्यो मात्रै थाहा छैन,
हेरिरहेछौँ।
ए
अरू सोध्नुहोस् जे पनि थाहा छ, कान कोट्याएको सबै थाहा छ, कहाँ जानुहुँदैछ कहाँ हामी एकदम
फोटो खिच्ने कि तिम्रो हर्क सरसँग
होइन, ठिक ठिक।
तपाईँको गर्दैछौँ,
हर्क सरसँग एउटा फोटो खिच्नु
फोटो खिचौँ, आउनुहोस् ल।
हामी बुझेको छौँ, एकदम बिजी हुनुहुन्छ तपाईँ। उहाँले त नजाउँ भन्दै थियो अफिसको, डिस्टर्ब नगर्नु भन्नुहुँदै
होइन, बुझ्यो हुन्छ, नगरौँ भनेको, किन म पनि त्यो अलिकति
होइन, ठिक छ, आउनु, ठिक छ, त्यस्तो साह्रो बिजी हुँदैन।
त्यत्रो काठमाडौँदेखि आएर म भेट्नु
त्यो स्किल नेपाल भन्ने संस्था सुन्नुभएको छ हर्क सरले?
तपाईँको सबैजना
स्किल नेपाल भन्ने सुन्नुभएको छ?
स्किल नेपाल।
त्यो सिटिबिटीको तालिमहरू फ्रीमा तालिमहरू उपलब्ध गराउँछु त्यहाँ पनि छ।
ए उहाँबाट
अनि हामी चाहिँ त्यसको म महासचिव छु।
ए खुसी लाग्यो सर।
हस्, त्यो बसेर म
म पनि जाने तपाईँ जस्तै भएर आएको चप्पलमा। यहाँ तपाईँको अफिसमा कोही आयो कि चप्पलमा?
ए
ठिक छ कि यतै?
तपाईँले मलाई चप्पलमा आउँदाखेरि
है
यता आउनु न, यता आउनु न सर, आउनु न यता, एकै ठाउँमा बस्नु।
होइन, ठिकै छ। मलाई खास फोटो खिच्नु मन पर्दैन नि त,
बस्नु न बस्नु।
कता तपाईँ
ऐना हेर्नु मन पर्दैन बुढो भएपछि।
कता हुनुहुन्छ सुरजी? कहाँ भेटौँ न यहाँ एकछिन।
हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस् हस्, thank you.
हस् हस्।
भरे भेट्छु। कोही मान्छे छ चप्पलमा?
छैन।
उहाँले यस्तै मन पराउँछ जस्तो लाग्यो मलाई। दुलो मुलो चप्पलसँग आउने मान्छे मन पराउँछ जस्तो लाग्यो।
भनेपछि मेयर साहबको टोयलेट बाथरुम मात्रै थाहा छैन, अरू सबै थाहा छ।
सोध्नुहोस् न, अहिले कहाँ जानेवाला छ?
अहिले कहाँ जाँदै हुनुहुन्छ?
ओपनिङमा के अरे, ओपनिङमा जाँदैछ नि, यो उद्घाटनमा, ओपनिङ उद्घाटन।
उद्घाटन,
अब त्यहाँदेखि कहाँ जान्छ फेरि मलाई थाहा आइहाल्छ।
त्यसपछि कता जाने?
यहाँ मैले छोडेको छु मान्छेहरू, हर्क साम्पाङज्यू कहाँ जान्छ त्यहाँ त्यसपछि भनेर रिपोर्ट आइहाल्छ।
भोलि कहाँ जाँदैछ, भोलि कहाँ जाँदैछ, अहिले एकछिनमा कहाँ जाँदैछ भन्ने प्रश्न थाहा भइहाल्छ हसरालाई।
एकछिनमा आइहाल्छ। तपाईँहरू जस्तैले मलाई रिपोर्ट गर्छ, म सोध्छु यो हुँदैछ भनेर।
भनेपछि यहाँ तपाईँले चाहिँ निगरानी राखिराख्नु भएको छ। मेयर साहब कता जानु?
त्यहाँ मच्छरले तोकेको छैन सोध्नुहोस्, त्यो मच्छर धपाउने पनि मैले राखिरहेको छु। झिङ्गा बस्यो कि हटाइदिइहाल्नु, को होला त्यो? यो रहस्य रहेछ, रहस्य
रहस्यमय छ यति साह्रो।
त्यति साह्रो
मेयर साहबको बिग फ्यान हुनुको कारण चाहिँ के हो त?
Big fan. अब त्यही निष्ठुर हुनुहुन्छ। अब यति साह्रो के अरे श्रम, सबभन्दा श्रेष्ठ श्रम उहाँले क्रिएसन गर्नुभयो नि त।
मदन दाई, जस्तो तपाईँको नामको पछाडि चाहिँ हसरा राख्नु भएको छ नि,
उनीहरू हुन्छ। हर्क साम्पाङ राई त्यो उ गरिदिएको जस्तै क्या पहिला थिएन जबरा जङ्गबहादुर राणा उसको सन्तानले, तर तपाईँहरू कोही बनिएन।
जबरा।
त्यसो गर्दा थाहा हुन्थ्यो क्या कतिजना छ उहाँको बिग फ्यान भन्ने। मै मात्रै रहेछु त, अब मै मात्रै रहेछु।
भनेपछि हर्क साम्पाङलाई फलो गर्ने मान्छेले सबैले आफ्नो खरको पछाडि हसरा लेख्नु पर्यो भन्ने तपाईँको मान्यता।
लेख्नु पऱ्यो जबरा जस्तै मेरो मान्यता। साह्रै राम्रो बोल्नुभयो, मेरो मान्यता
जस्तो अघि एउटा कुरा गर्नुभयो नि, माथि संसदको पातमा एउटा झोलङ्गे पुलको लागि अनुगमनको लागि हेर्नको लागि आएको त्यहाँ फिल्डमा भन्ने खालको के छ त्यहाँनिर एउटा समाचार बनाइदिन आँट्नु भएको तपाईँले खास?
हो। त्यो हेरेर दत्ताजीले आह्वान गर्यो यहाँ एउटा झोलुङ्गे पुलको आवश्यकता छ भनेर। अब हामी हेर्नु जाने होइन, अब के कति लाग्छ त्यहाँ सहयोग गरौँ कि भनेर ग्रुपले अब जाने।
त्यो भनेपछि फिल्डमा जानु भएको छ कि छैन? अब चाहिँ जानुहुन्छ त्यो फिल्डमा।
हजुर याम्फू या तपाईँ स्याम्पू भनेर धेरै झुकाउनु भयो, पछि आफैले याम्फू भनेर क्लियर गर्नुभएको त्यो मलाई सबै थाहा छ।
भनेपछि यहाँ भिरपाखा कुदी हिँड्ने मिडियाकर्मीको चाहिँ तपाईँको निगरानीमा छ सबैजना।
यो देखाउनुहोस् न, म यहाँ अफिस आउँदा हर्क साम्पाङज्यू बनेको हेर्नुहोस् त, यो हेर्नुहोस्, यो अलिक हिलो लगाएर आउँ भने त्यो चाहिँ अति भयो कि भनेर, न म हिलो लगाउँ कि भन्दै थिएँ यसरी।
हर्क साम्पाङको बिग फ्यान हर्क साम्पाङ जस्तै बन्न चाहन्छ।
हो हेर्नुहोस् त,
ल,
हेर्नुहोस् त मेरो ड्रेस। मेयर साहबलाई भेट्नु आउँदाखेरि यस्तो ड्रेसमा कोही आएको छ होला, तर देखेको छैन।
अहिलेसम्म चाहिँ देखिएको छैन। आज यो इतिहास हसराले राख्यो।
हो मैले यहाँ हिलो चाहिँ लगाइनँ क्या, त्यो चाहिँ मलाई बडो ऊ लागिरहेछ अहिले।
भनेपछि हसराको बसाइ कति रहन्छ धरानमा?
म त योसँग त चारपल्ट भइसकेँ। मेरो घर चौकीबारी 19, नाको 20-30 वर्ष भयो म सदन पढेको। तर उहाँले मलाई खिचेर अहिले म चारपल्ट बिसाना श्रमदान पनि अस्ति गरिसकेँ, डोनेसन पनि अलिअलि दिइरहेको छु। झोलुङ्गे पुल बनाइदिउँ कि
अब
भनेर अब हेर्नु जाने कति लाग्छ कस्तो के
भनेपछि मदन लिम्बू हसरा धरान दसैँ तिहारै मनाउनु बस्छ कि केही समय अवलोकन गरेर फर्किन्छन्?
तर अहिले म उमा जाँदैछु, ओसो पार्क होइन, मेरो त्यहाँ रिभर ब्याङ्क रिसोर्ट थियो सिन्धुलीमा, ठुलो थियो, 40 रोपनी लगानीको सबै बगर, त्यो बाढी टेन्सन भइरहेछ।
अस्तिको बाढीले।
अब म दसैँ, कालो दसैँ कालो दिन भन्छ नि, अब म चाहिँ त्यो ओसो तपोवन भएपछि खोल्यो भने त्यहाँ बस्ने, नभए फर्किने,
ओसोमा जानुहुन्छ
एकछिन ध्यान दिने अब एक दुई दिन रिलिफको लागि।
रिलिफको लागि?
बर्बाद गर्यो, फुटपाथमा आयो
भनेपछि अहिलेको यो सुनकोसीको बाढीले तपाईँलाई फुटपाथमा ल्याइदियो।
ल्याइदियो। अर्को रिसोर्ट थियो काठमाडौँमा, भ्यान बगाइदियो, बर्बाद,
तलतिर भेटियो होला?
भेटेन।
भेटिएन।
हाम्रो ऊ चाहिँ भेट्यो राफ्टिङ, राफ्टिङ चाहिँ मन्थलीमा गएर खुर्कोटमा भेट्यो
राफ्टिङ
राफ्टिङ बोट, महँगै पर्छ नि, एउटाको 10 लाख परेको थियो, झन्डै त्यो 20 लाख चाहिँ
बोट त्यो के रहेछ त? त्यो राफ्टिङ चाहिँ सकुशल रहेछ कि अथवा आंशिक रूपमा क्षति भएको थियो?
सकुशलै त्यहाँको गाउँ पोलेहरूले निकालिदियो छ, हाम्रो कन्ट्याक्ट भयो, अब लिनु जानुपर्ने। अब कहाँ राख्नु, राखेर पनि ध्वस्तै भयो रिसोर्ट, अब फेरि बनाउनु पर्यो। अनि हर्क साम्पाङजीसँग श्रमदानको कुरा गर्नु आएको, अलिक सिन्धुली चाहिँ टाढो भयो भन्नुहुन्छ। उहाँ त त्यो महावीर पुलको पनि त जान्छु भनेको थियो नि त, हो, अनि त्यस्तै हामीलाई पनि गर्छ कि भनेर यहाँ भनेको, अलिक टाढो भयो भन्नुभयो।
ओहो, आश लिएर आउनु भएको।
अनि एउटा साथी त्यहाँ, हामी तिनजना आएको, एउटा साथी चाहिँ त्यत्रो टाढो नगरौँ कुरा भन्नु, मैले चाहिँ फ्यासै चुहाइहालेँ। हामी लिम्बू न हो, यहाँ राख्नै सकिँदैन, किलकिले त छ नि यत्रो, मनमा आएको फ्यास चाहिँ
भनेपछि यो वर्षको दसैँ हसराको लागि कालो दिन भयो,
कालो कालो दसैँ,
कालो दसैँ भयो।
कालो दसैँ।
कालो दसैँ, कालो दसैँ।
भनेपछि आगामीको साल चाहिँ उज्यालो हुन्छ त हसराको लागि?
आशा गरौँ, हेरौँ, कोसिस ट्राई त गर्ने हामीले जे पनि, ट्राई बाहेक केही गर्नेवाला छैन।
भनेपछि प्रकृतिले पछि
त्यो जाने हो कि के अरे बाटोमा झोला लिएर तपाईँको घर घरमा हौ यहाँ बुझ्यो, त्यो साह्रो पर्ने त एक बोरा चामल, एक पाथी चामल
हजुर हजुर, होइन दुई बोरै डबल गरौँला नि।
बर्बाद बर्बाद बनायो। त्यो हाम्रो मेरो मात्रै होइन रिसोर्ट, हामी 5-6 जना थियौँ।
हुन्छ, तपाईँ बाहिरपट्टि पर्खिराख्नु भएको छ होइन? अब हजुरलाई धेरै समय पनि नलिउँ होइन।
अब हामी उता लाग्ने, के अरे त्यो
संस्कृत पार्क।
श्रम संस्कृति पार्क।
संस्कृति पार्क जानेमा जाउँ, ए हो
हस् हस्
हस्,
दुईजना अटाउँछ गाडीमा।
हुन्छ हजुर।
त्यो मान्छेलाई के को नाम कहाँ यस्तो सुकिलो भएर छोडेर यस्तो हिँडेको तपाईँ
होइन ठिक छ त, कहिले कहिले पनि दिनुपर्छ।
त्यसो हो।
तपाईँ यस्तो
हाम्रो उपेन सर कहाँ